हेलो फ्रेन्ड्स, नमस्ते। म आज नेप्से चार्टको टेक्निकल एनालाइसिस गर्न जाँदैछु। टेक्निकल एनालाइसिसको थ्रुबाट नेप्सेको फर्दर मुभमेन्ट के हुन्छ त, फर्दर डिरेक्सन, मार्केटको फर्दर डिरेक्सन कतातिर जान्छ त भनेर म टेक्निकल एनालाइसिसको थ्रुबाट हेर्न जाँदैछु। त्यसको लागि मैले नेप्से चार्ट अलरेडी ओपन गरिसकेको छु। अब म एनालाइसिसको लागि चाहिने तिन चारवटा इन्डिकेटरहरू एड गर्न जाँदैछु। त्यसको लागि फर्स्टमा मलाई चाहिन्छ मुभिङ एभरेज चाहिन्छ। मुभिङ एभरेज तिनवटा चारवटा जति चाहिन्छ। सेटिङ मिलाउँछु यसमा। मलाई 5 डेजको मुभिङ एभरेज चाहिन्छ, 5 डेजको। त्यसपछि 20 डेजको, 20 डेज गरेँ। त्यसपछि 50 डेजको चाहियो। 50 डेजपछि लास्ट 200 डेजको चाहियो। त्यसपछि मलाई भिभ्याप चाहिन्छ, volume weighted average price, VWAP। यस भिभ्यापबाट चाहिँ भिभ्यापको पनि सेटिङ मिलाउँ। त्यसपछि भिभ्यापको हेल्पबाट चाहिँ त्यो दिनमा कुन प्राइस लेभलमा सबभन्दा धेरै भोल्युम भएको भोल्युम थियो भनेर हेर्न सजिलो हुन्छ। त्यसपछि मलाई प्याराबोलिक एसएआर चाहिन्छ। यो इन्डिकेटर धेरै युजफुल छ, स्पेसली मेरो लागि। त्यसपछि म के एड गर्छु भन्दाखेरि रिलेटिभ आरएसआई एड गर्छु। आरएसआई, यसबाट चाहिँ ओभरबट, ओभरसोल्ड को लेभल थाहा पाउन सजिलो हुन्छ। त्यसपछि म्याक्डी गरिसकेपछि लास्ट भनेको स्टोक्यास्टिक आरएसआई। यति गरेपछि हामीलाई चाहिने इन्डिकेटरहरू सबै आयो। यो डबल भएपछि यसलाई हटाइदिन्छु म। एउटा छुट्टै छ भोल्युम। इम्पोर्टेन्ट चिज भनेको भोल्युम चाहियो। Volume is the power. त्यसपछि भोल्युममा पनि सेटिङ मिलाउँ, मुभिङ एभरेज सो गरौँ यसमा। त्यसमा एरिया देखाउँछ। त्यति गरिसकेपछि अब यसलाई तानेर म ट्याक्क मिलाउँ। आरएसआईमा 50को लेभलमा, 50को लेभललाई इन्डिकेट गरौँ। यो लेभलमा 50, 50 गरिसकेपछि 50, यसमा 50 गरिदिउँ। यदि 50 क्रस ओभर भयो भने बुलिस, अदरवाइज। त्यसपछि हाम्रो अहिलेको लेभल भनेको यो आज यो छैन, 50 एबभ नै छ, ठिक छ। 50 स्टोक्यास्टिक आरएसआईको सेटिङ मिलाउँ। 42 42 55 गरौँ। 42 42 55। यो सेटिङले चाहिँ एक्चुअल नेप्सेमा चाहिँ राम्रो सिग्नल देखाउँछ यसले। त्यसपछि आरएसआई चाहिँ 61मा रहेछ। हिजो 62, आज 61मा होइन। यो भयो। मार्केट 3-4 दिनदेखि नै बढिरहेको छ। भोल्युम पनि सपोर्ट छ। भोल्युम सपोर्ट चाहिँ कहाँबाट देख्न सक्छौँ भन्दाखेरि यहाँबाट भोल्युम सपोर्ट छ भनेर जुन भोल्युमको एरिया छ नि, एरियाभन्दा माथि भोल्युम गइरहेको छ, यसको मतलब भोल्युम सपोर्टेड छ। 1, 2, 3, 4 दिन, 5 दिन भयो भोल्युम सपोर्ट लिएर बजार माथि गइरहेको, यसको मतलब बजारमा स्ट्रेन्थ छ, माथि जाने स्ट्रेन्थ छ। अब फिबोनाकी ट्रेन्ड लाइन ड्र गरेर हेरौँ। ट्रेन्ड लाइनबाट हेरौँ, ट्रेन्ड लाइन ड्र गरौँ। यहाँबाट तान्छु म, यहाँबाट तानेर ट्रेन्ड लाइन हेर्दाखेरि त मार्केट रेजिस्टेन्स लेभलमा टच गरिरहेको छ। भनेपछि हिजो रेजिस्टेन्स लेभलमा टच गरेर तल आयो, आज फेरि टच गरेर तल क्लोज भयो भन्दाखेरि यो रेजिस्टेन्स लेभललाई मार्केटले ब्रेक गर्न सकिरहेको छैन। अब यो ब्रेक गर्नलाई भोल्युम चाहिन्छ। भोल्युम कति चाहिन्छ भन्दाखेरि हिजोको भोल्युम, यसमा भोल्युम 2.61, 2.5 अर्बको भोल्युम चाहिन्छ हो। कहाँबाट देख्न सक्छौँ भन्दाखेरि भोल्युम यहाँबाट देख्न सक्छौँ हामीले। यसमा लाइनमा कर्सर हाल्छौँ, त्यसपछि 6.2.61 भी भनेपछि 2.5 अर्बभन्दा बढीको भोल्युम चाहिन्छ। यो रेजिस्टेन्स ब्रेक गर्नलाई त हामीलाई 3 अर्ब जतिको भोल्युम चाहिन्छ होला। त्यसपछि मात्र मार्केट माथि जान सक्छ भन्ने इन्डिकेट गर्न सक्छौँ। अर्को एउटा इन्डिकेटर थप्छु म, फिबोनाकी। फिबोनाकी कहाँबाट गर्छु भन्दाखेरि यहाँबाट फिबोनाकी रिट्रेसमेन्ट योबाट तानेर यहाँ यो लेभलसम्म तानेर हेर्छु। तान्दाखेरि यहाँसम्म आएन। फिबोनाकी रिट्रेसमेन्ट हेर्दाखेरि पनि मार्केटले 0.618, यो भनेको गोल्डन रेसियो हो, फिबोनाकी रिट्रेसमेन्टको गोल्डन रेसियो। यसमा रेजिस्टेन्स लिएको छ भन्दाखेरि त यो रेजिस्टेन्स त स्ट्रङ रेजिस्टेन्स हुन जान्छ। यसलाई ब्रेक गर्न चाहिँ मार्केटले गाह्रो पर्न सक्छ। ट्रेन्ड लाइनबाट नि रेजिस्टेन्स देखिरहेको छ, फिबोनाकीबाट नि रेजिस्टेन्स देखिरहेको छ भन्दाखेरि यसलाई ब्रेक गर्न चाहिँ गाह्रो पर्छ। तर ब्रेक गर्नलाई भोल्युम चाहिँ राम्रै भोल्युम चाहिन्छ, झन्डै 3 अर्बको जति भोल्युम चाहिन्छ। लास्ट टाइमको मोमेन्टममा पनि यही लेभलमा गएर, यो कहिलेको भन्दाखेरि जुलाई 27मा नि यही लेभलमा पुगेर त्यसपछि डाउन भएको थियो। त्यसपछि यहाँबाट फेरि माथि चढ्न खोजेको थियो, फेरि तल रिट्रेस भयो। हिजोको भोल्युम हिजो त बढ्यो मार्केट, हिजोको भोल्युम राम्रै थियो। हिजोको भोल्युम कति थियो? 2.5 अर्ब बढी थियो। भनेपछि करेक्सन त आउनु नै थियो आज। अब नेक्स्ट डेको अब क्यान्डलले चाहिँ के देखाउँछ, भोल्युम राम्रो भोल्युम आयो भने यसलाई ब्रेक गर्यो भने मार्केट चाहिँ यो 0.618 र ट्रेन्ड लाइनको रेजिस्टेन्स एउटै छ भन्दाखेरि राम्रो भोल्युमले यसलाई ब्रेक गर्न सक्यो भने चाहिँ हामीले क्यास इन्जेक्ट गर्न सक्छौँ मार्केटमा। त्यसपछि टार्गेट चाहिँ कहाँसम्मको हाम्रो टार्गेट हुन्छ भन्दाखेरि झन्डै 1560सम्मको टार्गेट हुन्छ। यदि यो प्राइस लेभललाई ब्रेक गर्यो भने सन्डे राम्रो राम्रो टार्गेट हुन्छ। त्यसपछि हेरौँ है, अर्को कहाँबाट हेर्न सकिन्छ त भन्दाखेरि एसआर, प्याराबोलिक एसआरले पनि सिग्नल दिइसकेको थियो। अगस्त 18मा, 4-5 दिन अगाडि नै सिग्नल दिएको थियो। त्यही सिग्नल दिएअनुसार मार्केट बढ्यो नि त, होइन? 1-2 दिनपछि मार्केट बढिहाल्यो, मार्केट बढेर गयो। अनि अर्को इन्डिकेटरको थ्रुबाट नि हेरौँ है, जस्तै मुभिङ एभरेजले नि मार्केट बढ्छ भनेर सिग्नल दिइरहेको छ। जस्तै यो 5 डेजको मुभिङ एभरेजलाई मैले कलर लगाउँछु है। 5 डेजको मुभिङ एभरेजलाई ग्रिन कलर लगाइदिन्छु, अलि बोल्ड गरौँ। अनि 20 डेजको मुभिङ एभरेजलाई रेड कलर लगाइदिन्छु है। 20 डेज मुभिङ एभरेजले रेड कलर लगाइदिएँ भन्दाखेरि अब यहाँ हामीले हेर्न सक्छौँ, ग्रिन 5 डेजको इएमएले मुभिङ एभरेजले 20 डेजको मुभिङ एभरेजले क्रस ओभर गरेर माथि गयो भन्दाखेरि यो मुभिङ एभरेजको कन्सेप्ट अनुसार चाहिँ यो गोल्डेन क्रस ओभर हो। गोल्डेन क्रस ओभर भइसकेपछि मार्केटले राम्रो पर्फर्म गर्छ, मार्केट राम्रोसित बढ्छ। यो लेभलबाट गोल्डेन क्रस ओभर भयो नि, यो भनेको 24 तारिकबाट गोल्डेन क्रस ओभर देखियो यसमा मजाले। भनेपछि मार्केट माथि बढ्ने चान्स चाहिँ छ। यो मुभिङ एभरेजको थ्रुबाट पनि आरएसआई माथि नै छ भन्दाखेरि आरएसआईको लेभल यहाँबाट होइन 50, 49 पुगेको थियो, 49बाट माथि गयो, 49बाट माथि गयो। 50को लेभलबाट तल झरेको भए डाउट हुन्थ्यो मार्केटमा। अब तल नगइकन 50बाट, 49बाट माथि गयो भन्दाखेरि मार्केटले राम्रै मोमेन्टम लियो। दुई तिन तिन चार दिन त राम्रोसित बढ्यो होइन, मार्केट बढ्नु नै थियो। तिन चारवटा इन्डिकेटरले सिग्नल दिइसकेको थियो, मार्केट त बढ्नु नै थियो। अब यहाँ आएर यो फिबोनाकी रिट्रेसमेन्ट अनुसार यो गोल्डन रेसियोमा गएर मार्केट अड्क्यो नि त। यो भनेको गोल्डन रेसियो भएको भएर यो अलिक खत्रै खालको रेजिस्टेन्स हुन्छ। यसलाई ब्रेक गर्नलाई अलिक गाह्रै हुन्छ होला, भोल्युम नै चाहिन्छ यो ब्रेक गर्नलाई। किनभने लास्ट टाइमको एकचोटि, दुईचोटि, तिनचोटि त्यो लेभलमा पुगेर फेरि रिट्रेस भएको हो नि त मार्केट। त्यही भएर फेरि एकचोटि रिटेस्ट चाहिँ गर्न गयो होइन। अब यसलाई यो लेभलमा बिल्डअप भएर, भोल्युम बिल्डअप भएर ब्रेक गर्न सक्यो भने चाहिँ मार्केट राम्रोसित माथि जान सक्छ, नत्र फेरि डाउन हुन सक्ने सम्भावना हुन्छ। यदि यो लेभलबाट तल झऱ्यो भने हाम्रो सपोर्ट लेभल कहाँ हुनसक्छ भन्दाखेरि सपोर्ट लेभल लास्ट रेजिस्टेन्स यो थियो भन्दाखेरि यो लेभल 1440, 1400, त्यहाँबाट झऱ्यो भने 1440मा सपोर्ट लिन सक्छ, किनभने रेजिस्टेन्स यो लेभलमा थियो नि त। अब पुरानो रेजिस्टेन्स भनेको यो अहिले नयाँको लागि सपोर्ट भयो। 1440को लेभलमा गएर अड्केर फेरि माथि जान सक्छ मार्केट। अर्को त्यसपछि यहाँबाट बाउन्स ब्याक भयो। एउटा ब्रोडर भ्यूमा हेरौँ है, विकलीमा हेरौँ, विकलीमा कस्तो पर्फर्म गरिरहेको छ। विकलीमा विकली चार्ट हेर्दाखेरि त क्यान्डलको बडी साइज ठुलो छ। बडी साइज ठुलो भनेको मतलब राम्रो राम्रो इन्डिकेट गर्छ यसले पनि। यसले एक, एक, दुई, तिन, चार, चारवटा क्यान्डललाई इन्गल्फ गरेको छ यो क्यान्डलले। बडीको साइज पनि ठुलो छ, इन्गल्फ गरेको छ चारवटा क्यान्डललाई। ठिक छ, राम्रै छ, विकलीमा नि राम्रै छ। मन्थलीमा एकचोटि हेर्छु, मन्थलीमा हेर्छु भनेपछि राम्रो सपोर्ट यसमा यो 470 रेजिस्टेन्स लेभल 470 हो रेजिस्टेन्स, हेरौँ है। गोल्डन रेसियो भन्दाखेरि 470 त ठिक छ। अब मन्थलीमा एकचोटि हेरौँ, मन्थलीमा के देखाउँछ त चार्टले भन्दाखेरि ट्रेन्ड लाइन ड्र गरेर हेरौँ, सजिलो हुन्छ। ट्रेन्ड लाइन ड्र गरेँ मैले यहाँबाट पिकबाट होइन, यहाँबाट पिकबाट यहाँबाटसम्म ठिक छ, यहाँबाटसम्म। मन्थली चार्ट हेर्दाखेरि चाहिँ मार्केट बढेर कहाँसम्म पुग्ने पोटेन्सियल छ मार्केटको भन्दाखेरि अहिले हाम्रो यो लेभलमा छ होइन, बढेर यो लेभलसम्म पुग्ने पोटेन्सियल छ कि मार्केटको, जस्तै 1650सम्मको लेभलमा पुग्ने पोटेन्सियल छ मार्केटको यो मन्थली चार्ट हेर्दाखेरि। मन्थली चार्टमा फिबोनाची राखेर हेरौँ एकचोटि के भन्छ फिबोनाची रिट्रेसमेन्टले। फिबोनाची रिट्रेसमेन्टले के भन्छ भन्दाखेरि 50, हामी यो लेभलमा छौँ। 50 भनेपछि 50को रेजिस्टेन्स दिइरहेको छ भन्दाखेरि 50को रेजिस्टेन्स पनि तोड्न गाह्रै हुन्छ मार्केटलाई। फिबोनाची रिट्रेसमेन्ट अनुसार अलि ब्रेक गर्न गाह्रो भनेको 0.618 गोल्डन रेसियो र 50%को रेसियो हो। यो भनेको 1500को लेभल, 1500को लेभलमा गएर एकचोटि मार्केट अड्किन सक्छ यो अनुसार होइन। भनेपछि ठिक छ। भनेपछि अब हामीले क्यास इन्जेक्ट, अब हामीले इन्भेस्टमेन्ट इन्जेक्ट गर्नको लागि चाहिँ नेक्स्ट डेको क्यान्डल हेर्नु, नेक्स्ट डेको क्लोजिङ हेर्नुपर्छ, कसरी क्लोजिङ भयो, कुन भोल्युममा क्लोजिङ भयो। राम्रो भोल्युममा यसलाई रेजिस्टेन्सलाई, यो ट्रेन्ड लाइन र फिबोनाचीलाई ब्रेक राम्रो भोल्युममा ब्रेक गर्यो भने, हिजो अस्तिको भोल्युमभन्दा हाईमा ब्रेक गर्यो भने इन्भेस्ट गर्नको लागि सोच्नुपर्ने हुन्छ, एकचोटि विचार गर्नुपर्ने हुन्छ। राम्रो भोल्युममा ब्रेक गर्यो भने यो पोजिटिभ सिग्नल हुन जान्छ मार्केटको लागि। ठिक छ, त्यसो भए हामी अब सन्डेको क्लोजिङलाई हेर्छौँ। हस् त, thank you for watching.